आशा छ अर्घाखाँचीमा हामीले सोचेको समयभन्दा अगाडि नै आम निर्वाचन भयो भने हामीले गएर उपनिर्वाचन, आम निर्वाचन त 84मा हुन्छ, उपनिर्वाचन जसरी तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै साथीहरू चाहिँ जोडिनुभयो र हाम्रा शुभचिन्तकहरू विभिन्न कित्तामा विभिन्न ठाउँमा रहनुभएका साथीहरूले आएर, नभए म 12 दिनको क्याम्पेनिङमा त्यो सम्भव थिएन, एक्लैले गएर जाँदा त्यहाँ गर्दाखेरि सबै हामी जोडिएर जसरी एउटा चाहिँ ऐतिहासिक अभूतपूर्व जित निकाल्यौँ तनहुँमा, अर्घाखाँचीमा अवसर आएको खण्डमा हामीले त्योभन्दा पनि शानदार जित निकाल्ने गरेर हामी चाहिँ गर्नेछौँ। र हाम्रो मिसन सुसंस्कृत राजनीतिको अभ्यास र आफ्ना क्षेत्रगत विशेषज्ञताहरू, आफ्नो अनुभव जुन जुन क्षेत्रमा छन् तीसँग सम्बन्धित विभागहरू छन् हाम्रो पार्टीमा र त्यहाँ आएर तपाईँहरू आबद्ध हुनुहोस् सल्लाहकारी भूमिकामा। र हामीले भनेका छौँ राजनीतिलाई सङ्ल्याउने एउटा माध्यम चाहिँ माथि केन्द्रमा बसेका नेताहरूले टीका लगाइदिएर तपाईँहरूलाई नेता बनाउने, उपनेता बनाउने, चाहिँ मेयर बनाउने, वडाध्यक्ष बनाउने त्यस्तो प्रणालीमा हामी छैनौँ। हामीले नेपालको परिप्रेक्ष्यमा एउटा नयाँ खालको राजनीतिक संस्कारयुक्त चाहिँ अभ्यास गर्न खोजिरहेका छौँ। त्यसैले अहिले साधारण सदस्यता भएर छिर्नुहोस् र त्यही आफ्नो जुन जुरिस्डिक्सनमा तपाईँ सक्रिय हुन खोज्नुभएको हो त्यहाँका साथीहरूको मन जित्नुहोस् र उहाँहरूले नै छानेर तपाईँहरूलाई नेता बनाउने हो। हामीले जान्नेलाई छान्ने पनि भनेका छौँ र त्यो आत्मविश्वासका साथ म अब देशलाई केही दिन्छु भनेर तपाईँहरू अगाडि आउनुहोस् र आफ्नो क्षेत्रका संसदीय निर्वाचन क्षेत्र हुनसक्छ, कुनै नगरपालिकाको क्षेत्र हुनसक्छ, इत्यादि वडा नै हुनसक्छ, त्यो सबैमा चाहिँ उहाँ मन जितेर तपाईँहरू आएर जनतामा गएर सकारात्मक आफ्नो आचरणबाट नै धेरै कुराहरूले जनतामा प्रभाव पारेर आज एउटा आचरणगत अर्को अवधारणागत यो दुईटालाई ट्विन हिसाबले हामीले चाहिँ अगाडि बढाएर यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन बाचापत्रमा लेखिएका कुराहरू छन्, विधानमा लेखिएका कुराहरू छन् र हामीले अब असार 7मा वार्षिकोत्सव पनि हुँदैछ र बिस्तारै महाधिवेशनबाट नै हामीले एकदमै महत्त्वपूर्ण अबको नेपाललाई कसरी हामी ड्राइभ गर्छौँ भन्ने महत्त्वपूर्ण विचारहरू चाहिँ हाम्रो आइडियोलोजी इत्यादिको लागि चाहिँ अधिवेशनबाट पारित गरेर अनि त्यसैको जगमा हामी 84को चुनाव लड्ने गरेर अगाडि बढ्छौँ। त्यो ऊर्जा, त्यो वैचारिक ऊर्जा, त्यो नैतिक बल इत्यादि लिएर हामी जाँदाखेरि अहिलेको जनसाङ्ख्यिक बनोट, जनताले गरेको अपेक्षा, विदेशमा बस्नुभएका हाम्रा चाहिँ दशौँ लाख नेपाली युवा युवतीहरू जो देशमै आएर के गर्न चाहनुहुन्छ उहाँहरूको पनि हामीलाई ठुलो समर्थन, एउटा उभार चाहिँ आइराखेको छ। सबैको सामूहिक यत्नबाट अब नेपाललाई यहाँसम्म पुराना पार्टीहरूले ल्याएर छोडिदिनु भयो, अब यहाँभन्दा अगाडिको यात्रा हामीले बोक्छौँ, हाम्रो एजेन्डाले चाहिँ यसलाई देशलाई अगाडि पुर्याउँछ भन्ने त्यो आत्मविश्वासका साथ यहाँ उपस्थित भएका छौँ। हाम्रो दायाँ बायाँ माथि तल जुन विकृति विसङ्गति देखेका छौँ त्यो सबैलाई हामीले चाहिँ पद्धतिबाट र सुसंस्कृत राजनीतिक अभ्यासबाट त्यसलाई चिर्दै सुधार्दै अगाडि जानुपर्छ र राजनीतिलाई सही ट्र्याकमा लिएर आएपछि अन्य राष्ट्रिय आयाम, राष्ट्रिय जीवनका अन्य आयामहरू, अर्थतन्त्र होला, हाम्रो अन्तर्राष्ट्रिय कूटनीति, अन्तर्राष्ट्रिय उपस्थिति, गरिमा इत्यादिका कुराहरू होलान्, पर्यावरणीय मुद्दाहरू होलान्। अहिले भर्खरै नागढुङ्गाको प्रसङ्ग मैले निकालेँ, भौतिक पूर्वाधारमा छोटो समयमा यति ठुलो प्रगति गर्नु छ र यो सबै कुराहरूलाई राजनीतिक ट्र्याकमा ल्याए सँगसँगै फेरि राजनीति पहिला चोखियोस् अनि अरू कुरा गर्ने भन्ने, यसमा पनि हामी पुराना पार्टीभन्दा फरक छौँ। पुराना पार्टीहरूले के भन्नुभयो भने राणा शासन पहिला स्वतन्त्र हौँ भन्नुभयो, बहुदलीय एकतन्त्रीय निरङ्कुश व्यवस्थालाई फालौँ अनि विकास हुन्छ, धैर्य गर्नुहोस् भनेर भन्नुभयो। र गणतन्त्र आएपछि अब माओवादीका चाहिँ पूर्व माओवादी नेता चाहिँ बाबुराम भट्टराईले पनि यही भन्नुहुन्थ्यो, उहाँको भाष्य नै यही थियो, पहिला नागरिकहरू फ्री हुनु पऱ्यो नि, सिस्टम हामीले चाहेको जस्तो भएपछि अनि बल्ल विकास गर्ने। तर यो मोडल काम लाग्दो रहेनछ, यो साइमल्टेनियसली लाने हो। अलिकति राजनीतिको नेतृत्व इत्यादि अगाडि जानु पर्यो होइन, देशलाई ड्राइभ गर्ने, तर त्यो सँगसँगै सबै क्षेत्रमा हामीले हात हाल्नुपर्ने अपरिहार्यता पनि छ। संसदमा हामी अहिले सक्रिय भएर लागिरहेका छौँ। यो अस्ति उपसभापतिजीले आफ्नो मन्तव्य राख्नुभयो, हिजो सभापतिजीले राख्नुभयो, अस्ति मैले हिजो आफ्नो मन्तव्यहरू राखेँ र त्यो बजेटको बारेमा हामीले टिप्पणी गर्दा पनि के भनेका छौँ भने होइन, यो अहिलेको सार्वजनिक वित्तको अवस्थाको बारेमा त चिरफार गऱ्यौँ, तर त्यो सँगसँगै जोडिएका नागरिकता विधेयकदेखि लिएर कुराहरू, विकास निर्माणका अन्य कुराहरू होइन, कर्मचारी तन्त्रको सुधारका कुराहरू, अख्तियार लगायत सुशासनका विभिन्न पाटाहरूमा पनि हामीले छोएका छौँ। त्यसैले यो सँगसँगै नै एकैचोटि छोटो समयमा हामीले धेरै कुरा गर्नु छ। त्यस मानेमा हामीले मिसन 2084 भनेका छौँ र साथीहरू जसरी जोडिनु भएको छ, जुन आकर्षण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको छ, हामी असाध्यै सचेत छौँ।
यो छोटो समयमा छोटो जानकारीमा अत्यन्त चासोका साथ अर्घाखाँची काठमाडौँ एउटा सम्पर्क समिति मार्फत हामीसँग जोडिनुभएका र जोडिन चाहिरहनुभएका, हामीलाई जाँचिरहनुभएका र हामीलाई जाँच्नै पर्दैन छाप लगाइदिए हुन्छ भनेर छाप लगाइसक्नुभएका सबैजनालाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी समय र परिस्थितिले सृजना गरेको, देशको परिस्थितिले जन्माएको राजनीतिक दल भन्न रुचाउँछु म। विशेष गरेर यो पार्टी सुरुवात भएको एक वर्ष पुग्न लागेको यो पूर्व सन्ध्यामा जब यो एक वर्षको यात्रालाई हेर्छु, मलाई यही लाग्छ कि नेपाली जनताले घर घरबाट परिवर्तनको जुन आशा गरिरहेका थिए, त्यो आशालाई प्रतिनिधित्व गर्ने दलका रूपमा ठ्याक्कै नेपाली जनताले मनमा सोचेको कुरालाई त्यो मनको भाका टिपेर हामीले पार्टी सुरुवात गरेको हो भन्ने मलाई लाग्छ। यो एक वर्षको हाम्रो यो गतिविधि र एक वर्षभित्र हामीले जसरी आफूलाई संसदमा पुर्यायौँ, छोटो समय सरकारमा राख्यौँ र अहिले एउटा रचनात्मक प्रतिपक्षको रूपमा आफूलाई प्रस्तुत गरिरहेका छौँ। र यसबीचमा आम नागरिकले हामीबाट गरेको अपेक्षा, विभिन्न कार्यक्रमहरू, अन्तर्क्रिया र यहाँहरू जस्ता उत्साही युवा साथीहरूको अझ विशेष सहभागिताले मलाई यही भन्न बारे भन्नुपर्ने अवस्था सृजना गरेको छ कि साँच्चै नै यो मुलुकले खोजेको परिवर्तन र मुलुकले खोजेको परिवर्तनको संवाहक नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसको अर्को विकल्प छैन। मुलुकले खोजेको परिवर्तनको ठिक समयमा सुरुवात भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरामा मलाई कुनै पनि दुविधा छैन। यो एक वर्षको यात्रामा यसबीचमा भएका गतिविधि र आम सर्वसाधारणको यसप्रतिको चासो, आम निर्वाचन र त्यसपछिको निर्वाचनको परिणामले यसै भनिरहेको छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक विषयहरूमा टीका टिप्पणी, राजनीतिक विषयहरूमा लामा लामा भाषणहरू गर्नका लागि हामीसँग समय छ। त्यसमा विचार, त्यसभित्र विमति, त्यसका चर्चा परिचर्चामा हामी पनि वर्षौँ खर्च गर्न चाह्यौँ भने सक्छौँ, तर हामीले त्यसलाई अहिले प्राथमिकता बनाएनौँ। यसको अर्थ यो होइन कि राजनीतिक दल आफ्नो स्पष्ट विचार बिना नै अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनजीविकाको मुद्दालाई प्रमुख मुद्दा बनाएको छ, जसलाई प्रत्यक्ष प्रभाव पारेको विषय भनेको कुशासन। मुलुकमा कुशासनका कारणले आज जस्तो अवस्था हामीले भोग्नु परेको छ, त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुको मूल कारण हो। त्यसैले आफ्नो जन्मको मूल कारणलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मूल कार्यक्रम बनाएको छ, भ्रष्टाचारको अन्त्य। त्यो अन्त्य पनि जरो उखालेर फाल्ने अन्त्यलाई मूल कार्यक्रम बनाएको छ। सचेत मान्छेले केही भन्नुभयो भने तपाईँलाई प्रतिप्रश्न आउँछ, नीति छैन, विचार छैन, सिद्धान्त छैन, आदर्श छैन, केही चिज छैन भनेर तपाईँलाई धेरै मान्छेले भन्ने गरेको तपाईँले सुन्न सक्नुहुन्छ। तपाईँलाई त्यस किसिम अलिकति राजनीतिक रूपमा सचेत मान्छेहरूलाई यसरी प्रतिप्रश्न गर्ने गरेको हामीले पाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना विचारहरू प्रारम्भिक रूपमा एउटा राजनीतिक दलले राख्नुपर्ने विचारहरू राख्दै आएको छ र हामीले संविधानलाई मानेर, वर्तमान व्यवस्थालाई मानेर अगाडि बढेका छौँ, जसलाई हामीले पार्टी स्थापना हुँदाखेरि नै भनेका हौँ। हो, शासकीय स्वरूपमा हाम्रा विमतिहरू छन्, सुधारका ठाउँहरू छन्, तिनलाई क्रमशः परिष्कृत, परिमार्जित र हामीले जुन विचारका माध्यमबाट पार्टीलाई सुरुवात गऱ्यौँ त्यसलाई परिमार्जित, थप परिभाषित गर्दै जाने कार्यमा त हामी लाग्छौँ भनेर भन्ने रहेका छौँ। तर मूल समस्या जुन हामीले भन्यौँ, जुन कारणले हामी यो दलबाट राजनीतिक यात्रा गर्नु पर्यो, त्यो मूल कारणलाई हामीले हाम्रो चेकलिस्टको एक नम्बरमा राखेका हौँ भन्न मात्र खोजेका हौँ। विचार निर्माणका कार्यक्रमहरूलाई निरन्तरता प्रदान गर्छौँ। आज वर्षौँसम्म यही समाजमा रहेका राजनीतिक दलहरूमा पनि विचार विमर्शहरू चलिरहेको छ। यो त एउटा प्रक्रिया हो। भर्खरै जन्मिएको एउटा दललाई यति धेरै भार बोकाएर थिचाइदिने र त्यही भारबाट चाहिँ यो उम्किनै नसकोस्, त्यही भारीमै यो रन्थनी रहोस् भन्ने सोचेर कैयौँ मान्छेले जबरजस्त हामीमाथि अनेक प्रश्नमाथि प्रश्न, शङ्कामाथि शङ्का अनि अन्दाजी शङ्काहरू निरन्तर गरिरहेका छन्, भ्रममाथि भ्रम छराइरहेका छन् र घेराबन्दी कति भयो भन्ने कुरा त यहाँहरूले देखि नै हाल्नु भएको छ।
तर हामी यी सबै कुराका बावजुद पनि नेपाली जनताले हाम्रो जन्मलाई मूल रूपमा किन हेरेका छन् र किन महत्त्व दिएका छन् भन्ने कुरालाई एक नम्बरको प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। त्यो भनेको मैले अघि भने जस्तै भ्रष्टाचारको अन्त्य नै हो। यो पार्टी स्थापना हुनुका धेरै कारणहरूमध्ये मुलुकमा कुशासन भएको कारण चाहिँ एउटा प्रमुख कारण हो। त्यसको अन्त्य नगरिकन त यसको उद्देश्य नै प्राप्ति हुँदैन। त्यसकारणले यसमा चाहिँ हामी निर्धक्क हौँ। सुशासनका माध्यमबाट समृद्धि जहाँ सामाजिक न्याय स्थापित होस्, बस यिनै खम्बाहरू बोकेर हामी अगाडि बढेका हौँ।